केन्द्रीय सचिवालयको बैठकले सरकारमा सहभागी हुने विषयमा प्रदेश र केन्द्रका दुवै सरकारहरूमा कुन कुन विधिबाट, कुन कुन प्रक्रियाबाट, कुन कुन एजेन्डामा हामी सहभागी हुँदैछौँ, हुनुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र यसका लागि एउटा कार्यदल बनाएका छौँ। सो कार्यदलमा अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष प्रमेश हमाल र महासचिव घनश्याम भूषाल रहनुभएको छ। उहाँहरूले बृहत गृह कार्य गरेर केन्द्रीय सचिवालयको बैठकमा पुनः आफ्ना प्रस्तावहरू प्रस्तुत गर्नुहुनेछ। त्यो कार्यदलले यो पार्टीको तर्फबाट सरकारमा जाने मन्त्रीहरूले गर्ने धेरै विषयहरूका बारेमा अथवा कस्ता नीति कार्यक्रमहरू बनाउने भन्ने विषयमा, मन्त्रालयहरूको बाँडफाँड, केन्द्रदेखि प्रदेशसम्मका मन्त्रालयहरूको बारेमा यावत विषयमा गृह कार्य गर्नेछ। यस पछाडि मात्रै अरू प्रक्रियाहरू अगाडि बढ्नेछन्। नीतिको बारेमा भएन, नीतिगत रूपमा सरकारमा जाने सन्दर्भमा कुन ढङ्गले, कुन एजेन्डाका लागि, कुन कामका लागि जाने भन्ने विषयमा मात्रै हामी आज केन्द्रित भयौँ।
लगाएर हजुरहरूले जाने।
त्यही कार्यदलले सबैसँग परामर्श गर्नेछ अनि त्यस पछाडि कुरा हुनेछ। धेरै दलहरूसँगै बसेर छलफल गर्नुपर्ने भएको हुनाले, एउटा दलसँग मात्रै कुरा गरेर पुरा नहुने भएको हुनाले धेरै दलसँग धेरैका रुचिहरूलाई हेरेर मन्त्रालयको बाँडफाँड गर्दा पनि त्यसरी गर्नुपर्ने, नीति कार्यक्रम बनाउँदा पनि त्यसरी गर्नुपर्ने परिस्थिति भएको हुनाले सबैसँग बृहत परामर्श गर्नको निम्ति हाम्रो कार्यदलले काम गर्नेछ।